ॐ लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। लक्ष्मी श्रीवादिविकृतकुलवारिधं कृष्णार्य सद्देशिकशिष्यरत्नं विद्वद्वरिष्ठं सुगुणाभिरामं रङ्गरार्यं गुरुवर्यमीडे। तस्मै रामानुजार्याय नमः परमयोगिने। या श्रुतिस्मृतिसूत्राणाम् अन्तर्जरमसि समात् सम्यक् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। श्रुत्यन्तेषु श्रुतं भाष्ये मतं ध्यातं हृदं भुजे लक्ष्मीपतिं प्रपद्येऽहं दृष्टं श्रीरङ्गधामनि। ॐ सन्नो मित्रः संवरुणः सन्नो भवत्वर्यमा सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वामेव प्रत्यक्षं ब्रह्म वदिष्यामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि तन्मामवतु तद्वक्तारमवतु अवतु माम् अवतु वक्तारम्। ॐ शान्ति शान्ति शान्ति। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्ति। आप्यायन्तु ममाङ्गानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं। माहं ब्रह्म निराकुर्यां मा मा ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणमे अस्तु। तदात्मनिरते उपनिषद्धर्मास्ते मयि सन्तु ते मयि सन्तु। ॐ शान्ति शान्ति शान्ति। हिजोको स्वाध्यायमा स्पष्ट भएन, त्यहाँ गएन भन्ने सुनियो। अब हिजोको पाठबाट फेरि आरम्भ गरिँदैछ। मधुविद्या, छान्दोग्य उपनिषदमा मधुविद्याको वर्णन छ। असौ वा आदित्यो देवमधु भनेर यहाँबाट आरम्भ गरिएको छ छान्दोग्यको तृतीय अध्यायमा। यो आदित्य देवताहरूको परमभोग्य अमृत हो, अमृत रूप परमभोग्य हो भनेर बताइएछ। अनि त्यस पछाडि आदित्यको जो रक्तवर्ण हो, रातो, त्यो वसुहरूको उपजीव्य हो भनेर बताएछ। उनीहरूको उपजीव्य हो, आधार हो उनको लागि। र जो यस अमृतलाई उपासना गर्दछन् तिनीहरू वसुहरूको मध्येमा कुनै वसु भएर अर्को जन्ममा त्यो पद प्राप्त गर्दछन्, वसु बन्दछन् भनेर फल बताइएछ। यस कारणले यहाँ भनिँदैछ मधुविद्यामा वसुहरूको अधिकार छैन। उनीहरूले वसु स्वरूपलाई प्राप्त गरिसकेका छन्। यस कारणले त्यसको उपासनाले फेरि वसुत्व नै प्राप्त हुन्छ, वसु नै बन्दछन्। त कर्मकर्तृभाव विरोध हुन्छ। वसु भएर फेरि वसु प्राप्त गर्नलाई आफूलाई आफैले उपासना गरेको बन्दछ, वसुले वसुलाई उपासना गर्ने त्यो बन्न सक्दैन, कर्मकर्तृभाव विरोध हुन्छ। भनेको त मधुविद्यादिषु वस्वादि देवानामेव उपास्यत्वात्, मधुविद्यामा वस्वादि देवताहरूलाई नै उपास्य बताएछ, उनकै उपासना हुन्छ। जो सूर्यको रातो रूपी जो रातो रक्तवर्ण हो, त्यो रक्तवर्ण रूपी जो अमृत हो त्यसलाई वसुहरूले उपभोग गर्दछन् र जो यस प्रकारको अमृतलाई उपासना गर्छन् उनीहरू वसु नै बन्दछन्, वसु बन्दछन् भनेर बताएछ। यस कारणले त्यो उपासना गरेर त उनी वसु बनिसकेका छन्, वसु नै उपास्य छन्। त्यसो फेरि उपास्य भएको हुनाले प्राप्यत्वाच्च, उनी उपास्य भए प्राप्य पनि भए।
तत्र वस्वादीनां कर्मकर्तृभाव विरोधेन, उपास्य पनि वसु, यो उपासना गरेर अनि यस मधुविद्याको उपासना गरेर फेरि प्राप्त गर्ने फल पनि वसु नै भयो। वसुहरूको मध्येमा एउटा भन्दछ अर्को जन्म भनेर प्राप्य पनि त्यही भयो। त स्वयंलाई स्वयं उपास्य र प्राप्य दुईटा बन्न सक्दैनन्। वस्वादीनां कर्म कर्तृभाव विरोधात, यो उपासना गर्ने पनि वसु, प्राप्त हुने पनि वसु, यसरी कर्म र कर्तृभाव विरोध भएको हुनाले यस मधुविद्या, यो मधुविद्यामा उनीहरूको अधिकार छैन, क्योंकि स्वयं कर्ता भएर उसको प्राप्य पनि हुन सक्दैन, उपास्य त उसको उपास्य पनि स्वयं बन्न सक्दैन। वसुनाम सताम वसुत्वम प्राप्तमिति, त वसुत्वम सताम जो वसु छन्, वसु भएका तिनीहरू वसुत्व त प्राप्त छ। जो वसु भएका छन्, वसु अवस्थालाई वसु बनेका छन्, उनीहरूलाई वसुत्व प्राप्त भइसकेको छ। प्राप्त भएको हुनाले फेरि त्यही प्राप्यत्व पनि बन्न सक्दैन। जो प्राप्त भएको छ त्यसैमा प्राप्यत्व माने फल पनि स्वयं बन्न सक्दैन। वसु भएकाले वसुकै उपासना गर्न सक्दैनन्, प्राप्य पनि आफै बन्न सक्दैनन्। तत्र वस्वादीनाम अनधिकारम जैमिनिर्मेने, यस कारणले वस्वादिहरूको यस मधुविद्यामा अधिकार छैन भनेर जैमिनीले मान्नुहुन्छ। मध्वादिषु असम्भवात, मधुवादि विद्यामा उनीहरूको सम्भव नभएको हुनाले वसुहरूको अनधिकारम, उनको अधिकार छैन भनेर जैमिनीले मान्नुहुन्छ। मेने भनेको मान्नु भएको छ। अर्को हेतु पनि दिइन्छ, ज्योतिषी भावाच्च तम देवा ज्योतिषाम ज्योतिः आयुरोपासते मृतम। ज्योतिषाम ज्योति, ज्योतिका पनि ज्योति जो परमात्मा, उनी परमात्मालाई देवा देवताहरूले आयु अमृतम उपासते, आयु र अमृत मानेर उपासना गर्दछन्। यति ज्योतिषी परस्मिन ब्रह्मणि, ज्योति भनेको परब्रह्म, ती ज्योतिहरूका पनि ज्योति उस परब्रह्मको विषयमा देवानाम साधारण प्राप्तत्वेपि, देवताहरूलाई समान रूपले प्राप्त छ सबैलाई। देवा भनेर सामान्य रूपले सबै देवलाई भनेछ। साधारण शब्द देव देवताले सबैलाई ग्रहण गर्ने भएको हुनाले साधारण रूपले प्राप्त भयो उनीहरूको। परन्तु यहाँ विशेष शब्द देवा भन्यो, देवहरूलाई त प्राप्तै थियो, फेरि देवा किन भन्यो? यति ज्योतिषी अधिकार भाव प्राप्तत्वेपि अधिकार भाव वचनात्, देवताहरूको अधिकार बताउनेले उपासना गर्छन् भनेर। त देवताहरू भनेको हुनाले वस्वादि उपासने अनधिकार हो। अन्यत्र अरू जो छन् देवा भनेको हुनाले देवतालाई सामान्य रूप प्राप्त छ, परन्तु वसुहरूलाई अब यहाँ सम्भव छैन, किनकि उपासना गर्नाले वसुआदि प्राप्त हुन्छ, फेरि त्यही वसुआदि पद प्राप्त हुन्छ, वसु नै बन्दछन्। देवताहरूको अधिकार छ भनेर सामान्य रूपले भनेको हुनाले अन्यत्र माने अरूमा, कसमा भन्दा अन्य वसुहरूको, देवताहरूमा जो अन्य विशेष भनेको हुना सामान्य रूपले दिएको हुनाले सबैलाई प्राप्त छ। प्राप्त भए पनि यहाँ जो अन्यत्र वसुआदि उपासना अनधिकार, अन्यत्र भने वसुहरूमा, देवताहरूमा त छ, अरूमा त्यसदेखि अन्य जो त्यही देवता मध्येका जो वसुहरू हुन् उनीहरूको वसुआदि उपासने, वसुहरूको नै उपासना गर्नुमा अधिकार छैन, किनकि वसु त बनेकै छन् पहिले। त्यो न्याय सिद्ध हो अनधिकार, यो न्याय सिद्ध हो, तर्क सिद्ध हो। के हो त भन्दा स्वयं जो प्राप्त भएका छन्, प्राप्त गरिसकेका छन्, ती फेरि त्यही प्राप्ति त्यसैमा प्राप्य हुने भन्न सक्दैनन्। प्राप्त भएकाले फेरि आफूलाई नै प्राप्य बनाउन सक्दैनन्। यो न्याय भयो, तर्क भयो। त्यो तर्क सिद्ध अनधिकार, उस वसुआदिहरूको उपासनामा वसुहरूको अधिकार छैन, यो ज्ञात हुन्छ।
अरू देवतालाई छ, यिनलाई छैन भन्नुहोस्। किनकि त वसुहरू बनेकै छन्, फल जो छ वसु आदि प्राप्त छ अर्को जन्ममा, त त्यो पाएकै छन् उनले। यसले वसु बाहेक अरू देवतालाई प्राप्त छ, यिनीहरूलाई प्राप्त छैन। किनकि तिनै प्राप्य भएको हुनाले, उपास्य भएको हुनाले आफूले आफैलाई उपासना, उपासक पनि आफै, उपास्य पनि आफै बन्न सक्दैन। यसकारण उनीहरूको अधिकार छैन। यो गम्यते प्रतीत हुन्छ। यो त यसको जैमिनीको मत भयो। अब भगवान बादरायण सूत्रकारले भन्दै हुन्छ वसुआदिको पनि, वसुहरूको पनि अधिकार छ। भावं तु बादरायणो अस्ति मधुविद्यादिषु वसुनाम अधिकार भावं भगवान बादरायणो मेने। मधु आदि विद्याहरूमा पनि वसुआदिको, वसुआ जो देव हुन् उनीहरूलाई अधिकार छ, भावम छ भन्ने अधिकार छ भन्ने यो यसलाई भगवान बादरायणो मन्यते, यस पक्षलाई बादरायणले मान्नुहुन्छ, यो सिद्धान्त हो। भावं तु बादरायणो अस्ति को बताइँदैछ हो। अस्ति वस्वादीनाम सताम स्वावस्थ ब्रह्मणो उपास्यत्व सम्भव। वसुहरू बनेका छन्, वसुहरू छन् त आफ्नो उपासना नभएर स्वावस्थ आफूमा विद्यमान भएको ब्रह्मको उपासना त उनी गर्न सक्छन्, सम्भव छ। अस्ति वस्वादीनाम सताम, वस्वादि छन्, वस्वादि छन् त त्यस अवस्थामा उनको उपासना नहोला रे, परन्तु आफ्नो जो अन्तर्यामी ब्रह्म हो, स्वावस्था माने आफूमा विद्यमान, आफूभित्र अन्तर्यामी विराजमान भएको जो ब्रह्म हो, उस ब्रह्मको त उपास्यत्व सम्भव छ। आफ्नो आत्माको भएन, आफ्नो भएन वस्तुको, परन्तु ब्रह्मको त हुनसक्छ, अन्तर उनको भित्र अन्तर्यामी विद्यमान ब्रह्मको अन्तर्यामीको उपासना उनले गर्न सक्दछन्। र यसरी उपासना गर्दा त प्राप्यत्व के छ? वसुत्व छ भनेको छ। वसुत्व प्राप्ति हुन्छ भनेको ब्रह्मविद्या भएको हुनाले त्यो वसुत्व रूप फल पनि उनलाई प्राप्त हुन्छ। ब्रह्मविद्या भएको हुनाले अर्को उसमा अर्को कल्पमा फेरि वसु बनेर त्यस पछाडि परमात्मालाई प्राप्त उनले गर्न सक्दछन्। कल्पान्तरे वसुत्वादे प्राप्त सम्भव छ। यस कल्पमा त उनी पाएका छन्, वसु बनेकै छन्, यस कल्पमा प्राप्य हुन सक्दैनन्, परन्तु अर्को कल्पमा पनि फेरि वसु नै बन्न सक्छन्, यो सम्भव छ। यो उपासना गरेर अर्को जन्ममा पनि वसु बन्न सक्दछन्। कल्पान्तरमा यसमा प्राप्यत्व र प्रापकत्व नहोला। यस जन्ममा वसुको यसको उपासना गरे, उपासना गरेपछि अनि वसुत्वादे कल्पान्तरमा अन्य कल्पमा जो छ उनी वसुत्वादि फेरि प्राप्य सम्भव छ, उसलाई फेरि प्राप्त गर्न सक्दछन्। त्यसैलाई यस कल्पमा नहोला, अर्को पलमा फेरि वसु बन्न सक्दछन् उनीहरू। त वसुवादे कल्पान्तरमा वसुत्वादे प्राप्यत्व सम्भव छ, फेरि यो वसुत्वलाई प्राप्त गर्ने वसु बन्नु फेरि सम्भव छ। यो जो उपासना हो कारणावस्था र कार्यावस्था दुइटै हो। एकल एव मध्ये स्थाता इत्यादिना आदित्यस्य कारणावस्था प्रतिपाद्य माध्यम आदित्य एक्लै भएर रहन्छन् भन्यो, यो उसको कारणावस्था हो। आदित्यको कारणावस्था बतायो, एकलेव मध्ये स्थाता भनेर उनको कारणावस्थालाई प्रतिपादन गरेर अनि त्यस पछाडि ये एताम एवं ब्रह्मोपनिषदम वेद, जसले यस ब्रह्मरूपी उपनिषदलाई विद्यालाई वेद जान्दछ भन्यो। या एताम ब्रह्मोपनिषदमा ब्रह्मविद्याम, ब्रह्मविद्यालाई वेद जसले जान्दछ उसलाई बताइति मधुविद्याया ब्रह्मविद्या त ब्रह्मोपनिषद अर्थात् ब्रह्मविद्यालाई जसले जान्छ भनेको हुनाले मधुविद्या ब्रह्मविद्या रहेछ भनेर यो निश्चित हुन्छ। मधुविद्यालाई ब्रह्मविद्या भनेर यस श्रुतिले बताइयो। अतः कार्य कारणो भयावस्थाम, कार्यावस्था र कारणअवस्था दुईटै यहाँ उपास्य छ। आदित्यको कारणावस्था र कार्यावस्था, पहिले जो कार्यावस्था बताइएको थियो कि यो आदित्य सबै देवानाम मधु भनेर जो बताएको थियो कार्यावस्था हो। अब एकलय मध्य स्थाता भनेर आदित्यको कारणावस्था हो। त्यो कारणावस्था र कार्यावस्था, कार्यावस्थाको उपासनाले उसलाई पाइयो अर्को, कारणावस्थाको पनि उपासना भयो आदित्यको, और मधुविद्यालाई ब्रह्मविद्या भनियो। यस कारणले यस जन्ममा, यस कल्पमा उपासना गरेर अर्को कल्पमा फेरि मधु नै बनेर, उहाँले वसु बनेर तत्पश्चात उनीहरूले मोक्ष प्राप्त गर्नु यो सम्भव छ। यस कारणले यो के अरे वसुहरूको पनि यस विद्यामा अधिकार छ। अतः कार्यावस्था उभयावस्थम तत्र उपास्यम, कार्यावस्था र कारणावस्था दुई अवस्थाले त्यहाँ उपास्य बनेको छ। मधुविद्या बताएछ, आदित्य उपास्य त बताएछ मधुविद्यामा। कारणावस्था र कार्यावस्था जो आदित्य हो त्यो त्यस मधुविद्यामा उपास्य छ। यस कारणले कल्पान्तरे कार्यावस्थाको उपासना गरेछन्, और कारणावस्थाको पनि एकलै भनेछ उपासना, दुवैमा उनको अधिकार छ, दुइटै गर्दछन्। गरेको हुनाले कल्पान्तरे वस्वादित्वम अनुभूय, अर्को कल्पमा वसुत्व फेरि प्राप्त गरेर अधिकारावसाने, जब उनको जति दिनको लागि वसुहरूको अधिकार छ, आफ्नो अधिकारमा छन्, त्यति दिनसम्म उसलाई निर्वाह गरेर कार्य गरेर उनीहरूको अधिकार समाप्त भएमा त्यस पछाडि उनीहरूले फेरि ब्रह्मलाई प्राप्त गर्न सक्दछन्। यस कारणले कोही विरुद्ध छैन। मधुविद्याको उपासना कारणावस्था र कार्यावस्था उपास्य छ र उनीहरूले यसलाई उपासना गरेर अनि अर्को जन्ममा वसु बनेर आफ्नो अधिकार छँदासम्म आफ्नो कार्य निर्वाह गरी त्यसको समाप्तिमा फेरि उनी ब्रह्म प्राप्त गर्न सक्दछन्। यसकारण कोही विरोध छैन भनेर बादरायणले भन्नुहुन्छ कि मधु आदि विद्यामा पनि वसुहरूको, मधु आदि विद्यामा वसुहरूको पनि अधिकार छ। सुगस्य अब आयो अपशूद्राधिकरण। शुगस्य तदादर श्रवणात् तदाद्रवणात् सूच्यते हि। यसको उपक्रम यस प्रकार छ कि जानश्रुति पौत्रायण नामका राजा छन्। उनीहरू धेरै अन्नदान गर्ने, पक्को दान, पक्को अन्नदान गर्ने, अरू अरू पनि दान गर्ने, यस्ता प्रकारका दानी जानश्रुति नाम गरेका पौत्रायण स्कुलका उत्पन्न राजा छन्। उनीले चारैतिर गएर त्यहाँ यो क्षेत्रहरू खोलेका थिए, खुब सबैलाई दान दिने, अन्नादि दान, ग्राम आदि दान, यसब दिनुको लागि क्षेत्र खोलेका थिए। त्यसै बेला साँझ दिनमा त्यसरी उनीहरू खोलेको थियो। साँझ त्यही स्थलमा आएर दुईवटा हाँसहरू दुईवटा बसेर आपसमा उनलाई ब्रह्मविद्या थिए, ब्रह्मविद्या ज्ञान थिएन, ब्रह्मविद्याको ब्रह्मको ज्ञान थिएन। यस कारणले ब्रह्मज्ञानको जिज्ञासा उत्पन्न गर्नलाई आपसमा उनीहरूले संवाद गर्न थाले। एउटाले भने, सुन्दर नेत्र भएका तिमी सावधान भएर रहनु है, यहाँ दिन जस्तै जानश्रुति पौत्रायणको चारैतिर एकदम प्रकाश ज्योति फैलिएछ, त्यसमा तिमी सावधान रहनु, कहीँ नजले त्यो तेजमा भनेर एउटाले भन्यो, पहिलाले भन्यो। दोस्राले भन्यो, को हुन् जानश्रुति भनेको? हो, जानश्रुति को हुन्? तिमीले त रैको जस्तै बतायो यिनलाई, के रैको जस्तै हुन् रहे नि भन्यो। त्यहाँबाट फेरि दोस्राले बताए, हो, फेरि प्रथमले बताए रैको को हो भनेर फेरि द्वितीय हंसले बतायो।
भनेपछि अनि रैक्वको बारेमा उनले भने, सयुज्ञानो रैक्व, उनका पासमा गाडी थियो, लडिया बैलगाडी, ओ त्यसको साथ रहन्थे उनी, उसैमा चल्दथे। यस कारणले सयुग, युगमा नै गाडी त्यो भयो युगवाला, त्यो जस्तै भन्छौ त। सयुज्ञानो रैक्व यो आत्थ भन्यो, रैक्व जस्तै भन्यौ तिमीले त। भन्दा को हो रैक्व भन्यो। उनले बताए संक्षेपमा, रैक्व भनेका यस्ता छन् जसको ज्ञान कर्मको अन्तर्गत सबैको ज्ञान कर्म पर्दछ। उनले जति जानेछन् अरूले त्यत्तिकै जानेछन्, त्योभन्दा अधिक जानेवाला कोही छैन। ज्ञान र उनको रैक्वको ज्ञान कर्मको अन्तर्गत सबैको ज्ञान कर्म पर्दछ, ती हुन् रैक्व भनेका भनेर अर्कोले भने। त्यहाँ उनीहरू गइहाले। जानश्रुतिले सुने वचन सुनेपछि आफूलाई आक्षेप गरेको उनले बुझे कि मेरो यसरी एक आक्षेप रूपमा त्यसको रैक्वको जस्तै तेज उनको फैलिया छ, अनि सावधान रहनु भनेको हुनाले आफूले ब्रह्मज्ञान नजानेको उनी ठुला ब्रह्मज्ञानी भएका, यसरी उनलाई एक ग्लानी जस्तो भयो सुनेर। र अब मैले गएर मैले पनि यो रैक्वसित त्यो ब्रह्मज्ञान प्राप्त गर्छु भन्ने जिज्ञासा भयो। त्यस पछाडि आफ्नो छेत्तालाई पठाए, खोज्न लगाए, रैक्वलाई खोजेर आऊ, रैक्व नामका जो ऋषि उनलाई भनेपछि ऊ गएर खोजे, खोजेपछि मैले त भेटाइनँ भनेर फर्केर आए। जानश्रुतिले भने, अरे तपस्वी ब्राह्मणहरूलाई खोज्ने ठाउँमा खोज, तिमीले कहाँ खोज्यौ, गाउँ सहरमा खोज्यौ होला भनेपछि फेरि छेत्ता गए। गएर अब तपस्वी रहने जस्तो एकान्त स्थल वन भाग यस्तैमा खोज्दै खोज्दै गएको, अनि एक ठाउँमा त्यही लडियाको तल बसेका रैक्वलाई भेटाए। भेटाएपछि उनलाई यस्तो भयो कल्पना कि उनै हुन सक्छन् भनेर उहाँ प्रणाम गरेर अनि उनले सोधे छेत्ताले के रैक्व भनेका तपाईँ नै हुनुहुन्छ? अन्त हो हो के हो भनेर किन सोध्यो भने त्यहाँबाट उनले त थाहा पाइहाले, पत्ता लगाउन आएका थिए, उनी फर्केर गइहाले। गएर अनि फेरि राजालाई भने मैले रैक्वलाई भेटाएँ। अन्त कहाँ भन्दा फलानु ठाउँ भने, अनि त्यो ठाउँमा त्यो देखेको ठाउँमा गए राजा। भोलिपल्ट गएपछि अनि रैक्वको पासमा गएर प्रणाम गरेर अनि भनेछन्, यति हजुरले लिनुहोस्, 500 गाउँ नै 500 यो अश्वहरू, गाईहरू, गाई अनि निष्क रूपमा तथा अरू पनि यी वस्तुहरू स्वीकार, रथहरू यिनी स्वीकार गर्नुहोस् भने। रैक्वले हे शूद्र, तिम्रो यो वस्तु तिम्रै पासमा रहोस्, जाऊ भने, म लिन्न भने। फेरि राजा फर्केर गए। ए उचित सम्मान भएन ऋषिको, ब्रह्मविद्या जस्तो महत्त्वशाली विद्यालाई ग्रहण गर्दा त्यसको अनुरूप मैले समर्पित गर्नुपर्छ दक्षिणा, किनकि शास्त्रले भनेको छ गुरु शुश्रूषया विद्या पुष्कलेन धनेन वा, गुरुको धेरै काल तक सेवा गरेर विद्या प्राप्त हुन्छ अथवा विद्याको अनुरूप धन दिनुपर्छ, दक्षिणा दिनुपर्छ र त ब्रह्मविद्या ग्रहण गर्दा सफल हुन्छ भनेर भनेछ। राजाले सोचेर फेरि दोबारा 1000 गाई अरू उसको निष्क रूपमा तथा अरू पनि दास दासी घोडा अनि गाउँ अनि उनको पत्नीको लागि कन्या, ब्राह्मण कन्या पनि लगेर गए। गएर सबै बताए, त्यति हजुरलाई मैले दिन्छु, हजुरले आफ्नो जो जान्नुहुन्छ त्यो जुन देवतालाई जाने उपासना गर्नुहुन्छ उहाँलाई मलाई उपदेश गर्नु त्यो उस देवताको याम देवताम उपास्य भन्यो, त्यो मलाई बताउनुहोस् भनेपछि रैक्वले त्यो स्वीकार गरेछन्।
अनि फेरि दोबारा पनि शूद्र भनेर आमन्त्रण गर्छन्। आजहार सौम्य शूद्र अनेनैव मुखेन माम आलापयिष्यथा, हे शूद्र यो सब मलाई प्रदान गर देऊ, अब यसै मुखले तिमीले यो ब्रह्मज्ञान जान्ने भयो, भन्न लगाउने भयो भनेर अनि त्यस पछाडि त्यो उपदेश गरेछन्। अब यहाँ व्याख्या छ। आजहार यो उपक्रम हो, यो यसको यहाँको यो उपक्रम हो। आजहार इमा शूद्र, जब दोबारा आए लिएर त उनले आजहार इमा शूद्र, अगाडि वाक्य छ अनेनैव मुखेन माम आलापयिष्यथा इत्यादि वाक्य छ। इत्यादि वाक्यमा ब्रह्मोपदेशे शिष्यम प्रति, ब्रह्मको उपदेशमा शिष्य राजाका प्रति शूद्र इति आमन्त्रणेन, शूद्र हे शूद्र भनेर उनले सम्बोधन गरेछन्। यो सम्बोधन गरेको हुनाले शिष्यस्य ब्रह्मज्ञान अप्राप्त्या सुख सञ्जाता, यस सम्बोधनले यो सूचित हुन्छ कि शिष्यको ब्रह्मज्ञान अप्राप्त्या, पहिले ब्रह्मज्ञान नपाएको कारणले सुख सञ्जाता, सुख भएको छ भन्ने यो सूच्यते, सूचित हुँदैछ। यो शूद्र जो आमन्त्रण गरेको हो यसलेबाट के सूचित हुन्छ त भन्दा शिष्य जो हुन् शिष्यलाई शोक भयो। के कारणले भन्दा ब्रह्मज्ञान अप्राप्त्या, ब्रह्मज्ञान प्राप्ति नभएको कारणले उनलाई शोक भएको हो। यस कारणले शोक सूचक शब्द उनले शूद्र रैक्वले सम्बोधन गरेका हुन् भन्ने यो सूचित हुन्छ।
पास नहीं मैसेज करें।
शोचनात् शूद्र, यहाँ शूद्र सम्बोधन शोचना शोक गरेको हुनाले शूद्र भनेको, न जाति योगेन, शूद्र जातिको भएको हुनाले शूद्र भनेको होइन, अपितु शोक गरेको हुनाले शोचनात् शूद्र, शूद्र सम्बोधन गरेको। कुतः कसरी थाहा भयो? तद अनादर श्रवणात्, उनीहरूले अनादर गरेको सुनेर उनले रैक्वले पहिले जा जा भनेर अनादर पहिले सुनेको थियो ऋषिहरूको, जो पहिले हंस बनेका थिए उनीहरूद्वारा अनादर सुने कि राजा यस्ता छन् भनेर एक आक्षेप रूपमा उनले राजाको अनादर गरेका थिए। रैक्वको प्रशंसा गरे राजाको, ए त्यस्तै यस्तो तेजमा तिमी जलौला भनेर अर्कालाई भनेको थियो, अर्को साथीलाई, अर्को हंसलाई, ऋषिकुमारले। यस कारणले ब्रह्म ज्ञान नभएको हुनाले उनको अनादर भएको थियो राजाको। तद अनादर श्रवणात्, ब्रह्म ज्ञान नभएको हुनाले हंसद्वारा अनादर वचन जो बोलेको थिए त्यसलाई सुनेको हुनाले र ब्रह्मविद्या वैकल्यन स्वात्मानं प्रति, ब्रह्मविद्या नभएको हुनाले आफ्ना प्रति हंसोत अनादर वाक्य श्रवणा, यसको अर्थ गरियो तद श्रवणात् माने ब्रह्मविद्या नभएको कारणले आफ्ना प्रति हंसले बताएको जो अनादर वाक्य हो त्यो सुनेको हुनाले तदैव त्यसै कालमा नै तत्काल नै आचार्यम प्रति आद्रवणात्, आचार्यका प्रति दौडेर गएको हुनाले यो शोकले शूद्र भन्ने हो थाहा हुन्छ। हि हेतु अर्थ हुन्छ। यहाँ जो हि छ शुकस्य तदा तदनादर श्रवणात् तदा द्रवणात् सूच्यते हि, हि माने किनभने हेतु अर्थ हुन्छ। किन किन कुन कारणले भन्दा किनभने यता शूद्र इति आमन्त्रण न जाति योगेन, किनकि यहाँ शूद्र यो आमन्त्रण जो सम्बोधन हो जातिको सम्बन्धले होइन। अतः शूद्रस्य ब्रह्मोपासनाधिकारो न इति न सूच्यते, यो सूचित हुन्छ। केवल शोक जातिको सम्बन्धले नभएर शोकको कारणले ब्रह्मविद्या नपराएर शोकको कारणले उनलाई शूद्र भनेको हो। यस कारणले के सिद्ध हुन्छ भन्दा शूद्रको उहाँ शूद्र होइन भनेर जानियो, जानेपछि नै उनले उपासना ब्रह्मविद्या बताएका हुन्। शोकले उहाँ शूद्र भनेको हो, शोक भएको हुनाले। यस कारणले यो सिद्ध हुन्छ कि शूद्रको ब्रह्म उपासनामा अधिकार छैन भन्ने यो सूच्यते। जातिको सम्बन्ध नभएर शोकको कारणले उनलाई शूद्र भनियो। यस कारणले सिद्ध हुन्छ कि जब उनी उनलाई शोकको कारणले भनेको हुनाले अन्यत्र जो छ अरूलाई त्यो साक्षात शूद्रलाई ब्रह्मविद्यामा अधिकार छैन भनेर सूचित हुन्छ। अब यसरी आयो, अस्य तद अनादर श्रवणात्, यस राजाले अनादर वचनलाई सुनेर ऋषिहरूले भनेको श्रवणात् ब्रह्मज्ञान नभएको हुनाले आफ्नो अनादर भयो। त्यो अनादर वाक्यलाई सुनेको हुनाले तदा त्यसै अवस्थामा नै तद आद्रवणात् तुरन्त वो गुरुका प्रति त्यो जान्नको लागि दौडेर गएको हुनाले अस्य अस्य सुख इति सूच्यते, त्यो राजालाई शोक भएको भन्ने यो सूचित हुन्छ। यहाँ शोचनात् शूद्र गरियो, यो सुशोके धातुबाट यो शूद्र शब्द बनेको हो। सुचेर दश भन्ने सूत्रले अनि सुचको चकारलाई दकार र रकको आगम गरेको हो, तब शूद्र बनेको छ। शोक अर्थमा शोकस्य सञ्जाता, यस अर्थमा शूद्र बनेको हो। यो शूद्र जो छ शोकले शूद्र सम्बोधन गरिएको, जातिको सम्बन्धले होइन। र यसरी शोकलाई लिएर शूद्र प्रयोग गरेको जातिको योगले होइन। यो भएको हुनाले यस कारणले के सिद्ध हुन्छ कि शूद्रको यसमा अधिकार छैन भन्ने सूचित हुन्छ। अरू पनि अगाडि कारण बताइन्छ शूद्रको अधिकार छैन भन्ने अर्थमा। क्षेत्रीयत्व गतेश्च शुश्रूषो क्षेत्रीयत्व गतेश्च न जाति योगेन सूत्र इति आमन्त्रणम। किनभने जो शुश्रूषो, जो सुन्न चाहनेवाला, ब्रह्म विद्या सुन्न चाहनेवाला जो राजा हुन्, शुश्रूषो सुन्न चाहने भएका क्षेत्रीयत्व गतेश्च क्षेत्रीय हुन् भनेर यसो ज्ञात भएपछि क्षेत्रीयत्व गते क्षेत्रीय भनेर जानियो, न जाति योगेन जातिको सम्बन्धले होइन, शूद्र इति आमन्त्रणम। सुन्नेवालाको क्षेत्रीयत्व भन्ने ज्ञात हुन्छ, क्षेत्रीय हुने भन्ने जाति योगले होइन। यो सूत्र आमन्त्रण, अब त्यो शोचना सूत्र भनेर गरिएको आमन्त्रण सम्बोधन यो कसरी थाहा हुन्छ भन्दा उपक्रमे बहुदायी इत्यादिना आरम्भमा जब राजालाई वर्णन गरिएको थियो उपक्रम बताइ बहुदायी भनेको धेरै दिनेवाला इत्यादिना इत्यादि जो वाक्य थियो आरम्भमा यो विद्याको इत्यादि वाक्यद्वारा दानपतित्व दिनेवाला हुन्, दानपति हुन् नि, तथा बहुपक्व धेरै पाकेको अन्नदान दिनेवाला हुन्, बहुग्राम प्रदान धेरै गाउँ दिनेवाला, यिनी सब हेतुबाट दानपतित्व, बहुपक्क अन्नदायित्व, दानपति हुनु, धेरै पाकेको अन्नलाई त्यहाँ दान दिनु तथा धेरै ग्रामहरूलाई दान दिनु, यिनी तिनवटा हेतुले अस्य हि क्षेत्रीयत्वं गम्यते। दानपति बहुत पक्को अन्न सबलाई खुवाउनेवाला और धेरै गाउँ दिनेवाला यो क्षेत्रीयको नै कार्य हो। यसबाट क्षेत्रीयत्व तुम गम्यते, ती क्षेत्रीय थिए आरम्भमा यस प्रकारले वर्णन गरेको हुनाले उनको क्षेत्रीयत्व ज्ञात हुन्छ, यो क्षेत्रीय थिए भनेर ज्ञात हुन्छ, अवगत हुन्छ। अतः जो यहाँ शोकको कारणले शूद्र भनेर पुकारेको गएको थियो, त्यो ब्रह्मविद्या नभएको कारणले उसलाई शूद्र भनेको चतुर्थ वर्ण यी होइनन्, चतुर्थ जातिको यो होइन भनेर बताइयो। यसमा यो बहुपक्वदायी इत्यादिद्वारा यो क्षेत्रीय भन्ने यो अवगति हुन्छ, ज्ञात हुन्छ। अरू पनि हेतु बताइन्छ। उत्तरत्र चैत्र रथेन लिङ्गात, योभन्दा पछाडि अरू जो अगाडि आउँछ त्यसमा यहाँ क्षेत्रीय र ब्राह्मणको चर्चा भएको छ। क्षेत्रीय र ब्राह्मणको साहचर्य दुईवटा वर्णन गरेको छ। यहाँ जो आरम्भ भयो यहाँ पनि त्यसै प्रकारले दुवै क्षेत्रीय र ब्राह्मण हुन् यहाँ भन्ने यो सिद्ध हुन्छ भनेर अगाडि हेतु बताइँदैछ। उपरिष्टाच्च अस्याम विद्यायाम, यो संवर्ग विद्या हो जो यहाँ वर्णन हुँदैछ, यसको नाम हो संवर्ग विद्या। यसै संवर्ग विद्याको विद्यामा अगाडि गएर ब्राह्मण क्षत्रियो रेव अन्वयो दृश्यते, ब्राह्मण र क्षत्रियको नै उहाँ सम्बन्ध देखिन्छ। उहाँ बताइएको छ अगाडि गएर अभिप्रतारी हि चैत्ररथ क्षत्रिय, अभिप्रतारी नामको चैत्ररथ र काप्य नाम गरेका ब्राह्मणको उहाँ चर्चा भएको छ। अभिप्रतारी हि चैत्ररथ क्षत्रिय, यहाँ छ अथ शौनकम च कापेयम अभिप्रतारीम च काक्षिसेनीम। उनीहरू दुईजना भोजन गर्दै थिए, रसोईयाहरूले परोस्दै थिए। त्यसै बेला एउटा ब्रह्मचारी आएर भिक्षा माग्छन्, उनीहरूसँग माग्छन् भनेर बताइएछ इत्यादिमा। त यहाँ जो छ अभिप्रतारी नाम गरेका चैत्ररथ हुनेछ। अभिप्रतारी चैत्ररथ क्षत्रिय, अभिप्रतारी भनेर जो बताइएको चैत्ररथ अभिप्रतारी भनेर त्यो क्षत्रिय हुन्। अभिप्रतारिणश्च चैत्ररथत्वं क्षत्रियत्वं च, यो अभिप्रतारी र चैत्ररथ भनेर जो बताइएछ यो चैत्ररथ त क्षत्रिय हो, यिनी क्षत्रिय हुन् भनेर कसरी थाहा हुन्छ भन्दा कापे साहचर्यात, कापे साहचर्या लिङ्गात अवगम्यते। अथ शौनकम च कापेयम अभिप्रतारिणम च क्षत्रियम अभिप्रतारिणम भनेछ। त्यहाँ जो छ अयाजयत भनेर आएछ, यज्ञ गराए भनेर आएको छ। यहाँ अगाडि गएर यो पुरा यसरी छ, चैत्ररथम क्षत्रियत्वम च कापे साहचर्यात, कापेको साथमा रहने भएको हुनाले साहचर्य रूपी हेतुद्वारा अवगम्यते। प्रकरणान्तरे हि कापे सहचारिणश्च अवगतम। अन्य प्रकरणमा जो कापे हुन्, कापेका साथमा रहने भएका कापे प्रकरणान्तर चाहिँ कापे सहचारिणम, कापेका साथमा रहनेवाला अर्का छन् भनेर जानिएको छ। यहाँ बताइएको छ क्षत्रियलाई। एतेन चैत्ररथम कापेय अयाजयन, यसैद्वारा चैत्ररथ नामको राजालाई कापेय नाम, कापेय कपि गोत्रको उत्पन्न भएका उसलाई राजालाई अयाजयन यज्ञ गरायो भनेर आएछ। यज्ञ गराउँछन् ब्राह्मणहरूले, चैत्ररथलाई गरायो भनेर ताण्डे ब्राह्मणमा आएको छ अन्य प्रकरणमा। ए चैत्ररथ र कापेयमा एउटाले यज्ञ गरेको और एउटाले यज्ञ गराएको, यी ब्राह्मण र क्षेत्रीयमा यस प्रकारले भन्नु। चैत्ररथ नामको कापेय, चैत्ररथ नामको यो अभिप्रतारी और कापेय नामका ब्राह्मण, उनले चैत्ररथलाई अयाजयन यज्ञ गराए भनेर आयो। यति तस्मात् फेरि अगाडि आयो, तस्मात् चैत्ररथो नाम एक क्षेत्रपति रजायत, चैत्ररथ नाम गरेका एक क्षेत्रपति भने क्षत्रिय उत्पन्न भए भनेर यो पनि बताएछ। अतश्च अयम शिष्यो न चतुर्थ, यहाँ आएका जो यहाँ जो रैकोका साथमा शिष्य बनेका भन्न आएका छन् राजा, यी चतुर्थ वर्ण होइनन्, अभी त क्षत्रिय हुन् भनेर थाहा हुन्छ। किनकि यहाँ साहचर्य लिङ्ग हुन्छ, सहचर एक साहचर्य नियम छ, नियम छ एउटा, सहचरा सहचरित सहचरितस्य विग्रहणम, दुईटा छन्, एउटा सहचर साथ साथ चल्नेवाला छन् र अर्को जो छ असहचर साथ रहनेवाला नरहनेवाला व्यक्ति छ उसमा दुई भनेपछि कुन लिनु त भन्दा सहचर यसै हो, सहचरिता सहचरितयो सहचरितस्य ग्रहणम। यो सहचरित अन्यत्र छ साथ साथ प्रसङ्ग आएका साथ साथ जसको उल्लेख भएको छ ती दुइटै क्षत्रिय र ब्राह्मण छन्। अर्को ठाउँमा अब यहाँ रैकोको प्रसङ्गमा आउँछ कि रैको ब्राह्मण छन्, अर्कालाई के मान्नु त भन्दा सहचरित असहचरित हो। एउटा साथ चल्नेवाला क्षत्रिय ब्राह्मण छन् और यहाँ एउटा ब्राह्मण छन्, अर्कालाई शूद्र आमन्त्रण गरेको छ। शूद्रलाई लिनुको क्षत्रियलाई भन्दा सहचरितस्य ग्रहणम। अन्यत्र जसको सहचर्य भएछ साथ साथ चलेका छन् ब्राह्मण र क्षेत्रीय, यहाँ पनि तिनै लिनुपर्छ सहचरितलाई नै भन्ने यो हो साहचर्य। साहचर्य अन्यत्र क्षेत्रीय र ब्राह्मण रूपी यो चित्ररथ र कापे उल्लेख भएको छ। और यहाँ एउटालाई शूद्र सम्बोधन गरिएको छ, अर्कालाई अर्का ब्राह्मण छन्। यसमा अब शूद्रलाई लिने कि क्षत्रियलाई भन्दा सहचरिता सहचरितो सहचरित ग्रहण। सहचरित के छन्? ब्राह्मण र क्षत्रिय। यहाँ ब्राह्मण र शूद्र पनि प्राप्त हुन्छ शूद्र सम्बोधनले। त कसलाई लिनु भन्दा सहचरित ग्रहणम, जो साथ साथ अन्यत्र उपलब्ध छन् त्यसलाई नै लिनु भनियो। साहचर्य रूपी लिङ्गद्वारा क्षत्रियलाई यहाँ जानश्रुति जो हुन् क्षत्रिय हुन् भनेर क्षत्रिय र ब्राह्मणलाई नै लिनुपर्छ, क्षत्रिय नै सिद्ध हुन्छन्। अतः यहाँ सिद्ध हुन्छ कि यो शूद्र सम्बोधन यो शोकको कारणले भएको हो। शोचनाथ शूद्र र शोकको कारणले शूद्र हो भनेर शूद्र आह्वान गरेका हुन् भनेर सूचित हुन्छ। यो बताइयो। उत्तरत्र चैत्ररथ लिङ्गात, उत्तरत्र चैत्ररथ नामको राजा भएको जो हेतु थियो त्यसै हेतुले त्यसै चिन्हले यहाँ पनि के सिद्ध हुन्छ? जानश्रुति क्षत्रिय नै हुन् भनेर सिद्ध हुन्छ। यो बताइयो। चैत्ररथको साथमा साहचर्य भएको जो लिङ्ग हो, हेतु हो, त्यसले यहाँ पनि सहचर्य दुईटा छन्, उसमा त्यही क्षत्रियलाई लिनुपर्छ भनियो। संस्कार अरू पनि हेतु बताइँदैछ यी क्षत्रिय हुन् भनेर जानश्रुति। संस्कार परामर्शात तदभाव विलापाच, विद्याको आरम्भमा ऋषिले रैक्वले राजालाई भनेका छन् कि उपत्वा नेश्य, ठिक छ यो सबैलाई देऊ, तिमीले यो जो ल्याएका छौ उपसंहार अरे उपहार त्यो देऊ, अब तिम्रो म उपनयन गर्दैछु। उपत्वा नेश्य, त्वा उपनेश्य, यो उपको अन्वय नेश्यको साथमा हो, यो उपसर्ग जो छ त्वा उपनेश्य, अब तिम्रो मैले उपनयन गर्दैछु विद्या दिनुको लागि। यति उपनयन परामर्शात, उपनयनको यहाँ स्मरण गरिएको छ, परामर्श गरिएको छ। शूद्रलाई उपनयन गर्ने भनेको छैन, संस्कार उपनयन संस्कार गर्ने भनेको छैन शास्त्रले। उपत्वा नेश्य, यसमा जो छ उपसर्ग लौकिक प्रयोगमा उपसर्ग जो छन् पूर्वमा हुन्छन्, पूर्वमा प्रयोग गरिन्छ उपसर्गलाई। त्यो प्राग धातु भन्ने सूत्र छ, त्यस सूत्रले धातुदेखि पूर्वमा नै उपसर्गको प्रयोग गरिन्छ। वेदमा भनेको छ छन्दसी परेपि व्यवहिते छ, छन्दमा माने वेदमा उपसर्ग धातुदेखि पर पनि प्रयोग गरिन्छ र व्यवधानमा पनि गरिन्छ। लोकमा धातुको अव्यवहित पूर्व हुन्छ, बिचमा अरूले छेकेको हुनु हुँदैन। वेदमा पूर्व भएर अरू कसैले बिचमा छेके पनि प्रयोग हुन्छ, त्यही यहाँ गरिएको छ। त्वाको बिचमा व्यवधान छ, उप पहिले छ, पहिले उप छ अनि त्वा छ, फेरि धातु छ नेस्य। यस कारणले यसो अन्वय गर्दा उतै गर्नुपर्छ, यो वैदिक प्रयोग हो। यसले व्यवधानमा र पूर्व भएर पनि व्यवधान छ बिचमा, उप र नेस्य क्रियाको बिचमा, यो व्याकरणको दृष्टिले यसलाई बताइयो। र यसको अन्वय गर्दा गर्ने त्वा उपनेस्य, अब मैले तिम्रो उपनयन गर्दछु विद्या प्राप्त गर्न दिनको लागि भनेर उपनयनको परामर्श भएको छ यहाँ। बस उस प्रकरणमा, उस आरम्भमा जो रैक्व र यो जानश्रुतिको प्रसङ्गमा परामर्श तद अभावाभिलाष च, शूद्रलाई यो उपनयन संस्कारको अभावको वर्णन गरिएको छ, अभिलाप गरिएको छ, वर्णन गरिएको छ। गरिएको हुनाले के हुन्छ, यो संस्कार गर्ने भनेर भनिएको छ, ऊ क्षत्रिय हुन्, यो संस्कार त्रिवर्णको मात्र हुन्छ उपनयन संस्कार। शूद्रस्य तद अभावाभिलाष च, शूद्रको त्यो संस्कारको अभाव छ भनेर वर्णन गरेको हुनाले पनि न शूद्रस्य ब्रह्मविद्यामा अधिकार, बिना संस्कार ब्रह्मविद्या प्राप्त हुँदैन। जब जब हुन्छ विद्या नयाँ नयाँ जब उपदेश गर्ने हुन्छ त्यहाँ फेरि पुनः पुनः उपनयन हुन्छ, उपनयन संस्कार। त यो संस्कार निषेध गरेको हुनाले शूद्रको लागि शूद्रमा ब्रह्मविद्याको, शूद्रको ब्रह्मविद्यामा अधिकार छैन भनेर निश्चय हुन्छ। त्यो कहाँ बताइएछ? यो संस्कार उसलाई पर्दैन, गर्नु पर्दैन भनेर भन्दा मनुस्मृतिमा बताएछ, न शूद्रे पातकम किञ्चित न च संस्कारमर्हति। शूद्रमा यस्ता प्रकारको पाप छैन जसले उसलाई उसको कुनै संस्कार गर्नु पर्दैन। न च संस्कारमर्हति, ऊ संस्कारको योग्य हुँदैनन्। अनि पापहरूलाई निवृत्त गरी ब्रह्मविद्या प्राप्त गर्नको लागि संस्कार गरिन्छ, अरू अरू पापको लागि, अरू अरू लागु पनि लागि वेद पढ्नको लागि, किनकि उपनयन गरेपछि नै वेद पढ्ने अधिकार हुन्छ। अष्टवर्षम ब्राह्मण उपनयित तम अध्यापयत भनेछ, यो सकाल पनि बताएको हुन्छ वेदमा, उपनयन गर्ने यस्ता विधि पनि छन्। 8 वर्षको ब्राह्मणलाई उपनयन संस्कार गर्नु, वेद पढाउनु भनेर। त्यो अरूमा पापको सम्भावना हुन्छ, अरू अरू तिनलाई निवृत्त गर्नलाई संस्कार गरिन्छ अनि वेद पढाइन्छ। यहाँ बताएछ शूद्रमा कुनै पाप छैन, यस कारणले संस्कारको योग्य हुँदैन, संस्कार उसलाई गर्नु पर्दैन। यति संस्कारो निषिद्ध, शूद्रमा संस्कारको, शूद्रको विषयमा संस्कारलाई निषेध गरेको छ। और यिनको संस्कार गर्ने भनिएको छ, यसबाट पनि सिद्ध हुन्छ ए जानश्रुति जो हुन् क्षत्रिय हुन् भनेर। अब अन्यत्र उदाहरण दिइन्छ, अन्यत्र ब्रह्मविद्यामा पनि जो अध्ययन गर्न आएका छन् उनीलाई ए ब्राह्मणै हुन् भनेर निश्चित भएपछि गुरुले उपदेश गरिएको छ ब्रह्मविद्याको। नैतत् अब्राह्मणो विवक्तुमर्हति समिदं सौम्य आहार। एउटा अर्को विद्यामा यो जवाला नाम गरेका एक ब्राह्मणी छन्। ती ब्राह्मणीका छोराको नाम हुन्छ सत्यकाम, जाबाल सत्यकाम। जवालाका अपत्य जाबाल नाम गरेका सत्यकाम छन्। उनी जब हारित गोत्रको एक ऋषिको साथमा, गुरुको साथमा पढ्न जान लागे, वेद पढ्न, विद्या पढ्न, तब आमासित सोधे, आमा म अब ब्रह्मचर्य वास गर्न गुरुकुलमा जाँदैछु, उहाँ गोत्रको आवश्यकता पर्छ, म कुन गोत्रको हुँ, मेरो गोत्र के हो भनेर सोधे जाबाल सत्यकामले। सोधेपछि अनि आमाले भनिन् कि म धेरै सेवा गर्दै गर्दै सेवामा संलग्न भएर व्यस्त थिएँ, लागे त्यसैमा यौवनमा युवावस्थामा गएर तिमीलाई प्राप्त गरेँ, पछि पिता रहनु भएन, मैले सोध्नै भएन अरे, मैले सोध्न फुर्सदै पाइनँ। बहुचरन्ती अहम यौवने त्वामलभे, युवावस्थामा तिमीलाई प्राप्त गरेँ, तिमीले तिम्रो जन्म हो र मैले यो जान्न पाइनँ। किम गोत्रो असि, गुरुसित गएर भन्नु, गुरु सन्निधिमा जवाला नाम अहमस्मिनी सत्यकाम जाबाल भो भन्नु। आमालाई मैले सोधेको थिएँ, सोधेपछि आमाले भन्नु हो कि जवाला मेरो नाम हो, तिम्रो नाम सत्यकाम हो, जवालका तिमी छोरा हौ, जवाल नाम गरेको आमाका, र जाबाल भनेर भन्नु, जाबाल जवालाको छोरो म सत्यकाम हो भनेर गुरुलाई भन्नु भनेर आमाले यही सिकाउनु। पछि उनी गुरुकुलमा गए, हारित गोत्रवाला ऋषिको पासमा गएपछि मलाई अधि भगव भनेर अध्ययन गर्न प्रार्थना गरे पढाउनुको लागि। त्यहाँबाट उहाँ ऋषिले सोध्नुहुन्छ, तिमी कुन गोत्रका हौ बाबु, गोत्र बताऊ भनेपछि यिनीले भन्छ सत्यकामले अपृच्छम मातरम, मैले आमालाई सोधेको थिएँ र आमाले मलाई भन्नु हो कि जवाला मेरो नाम हो, त्यही पुरा बताइदिए कि बहुहम चरन्ती यो भने त आमाले आमाले जो भने त्यो पुरा वाक्य कति नबदलेर अक्षरशः बताए। तिमी को गोत्रका हौ भन्ने मलाई थाहा छैन। जवाला नाम अस्मि अहम अस्मि सत्यकाम जावाल तमसी, यही भन्नु भनेर भन्नुभएको थियो भनेर सिधा सिधा पुरा आमाले भनेको सबै कुरा बताइदिए। बताएपछि अनि गुरुले भन्नुहुन्छ, विचार गर्नुहुन्छ भन्नु कि ब्राह्मणलाई छोडेर अर्काले यस प्रकारले सत्य सत्य भन्नु सक्दैन, अक्षरशः त्यो आफ्नो मिलाइहाल्छ, मिलाएर उसलाई बताउँछ भनेर नैतद अब्राह्मणो विभक्तुमर्हति, ब्राह्मणले यस प्रकारले विवेक हो पुरा उयो अक्षरलाई नै भन्न सक्दैन, यस कारणले ब्राह्मणै हुन् भनेर निश्चय भयो गुरुलाई। तब समिधम सौम्य आहार, हे सौम्य, अब समिधा ल्याऊ, अब समिधा जो उपनयनको लागि समिधम, हे सौम्य समिधम आचार, जाऊ समिधा आदि उपनयनको सामग्री ल्याऊ भनेर आज्ञा दिएको हुन्छ। यति शूद्रत्वाभाव निश्चय एव, शूद्र होइन नि भन्ने निश्चय भएपछि नै उपदेश प्रवृत्तेश्च, उपदेशमा ती ऋषि प्रवृत्त हुनुभयो, उपदेश गर्न लाग्नुभयो। यस कारणले सिद्ध हुन्छ कि अन्यको शूद्रको अधिकार छैन। निश्चय गरिसकेपछि नै उपदेश गरिएको छ शूद्रद्वारा, ब्राह्मणद्वारा, गुरुद्वारा। त्यस छ। अब अगाडि आउँदैछ कि स्मृतिहरूमा निषेध पनि गरिएको छ पढ्नको लागि, वेद पढ्नको लागि शूद्रलाई निषेध गरिएको छ। श्रवणाध्ययन अर्थ प्रतिषेधात, श्रवण र अध्ययन दुईटै शूद्रलाई निषेध गरिएको छ। पहिले त बतायो उनीमा पाप छैन, कोही संस्कार गर्नु पर्दैन शूद्रमा भन्यो, अब निषेध पनि गरेको छ उनीहरू। शूद्रस्य श्रवण अध्ययनादिनी निषिध्यन्ते, शूद्रको लागि वेद श्रवण और अध्ययन सुन्नु, आफूले पढ्नु दुईटै निषेध गरिएका छन्। तस्मात् शूद्र समीपे नाधेतव्यम, जब उसलाई सुनाउनु हुँदैन यस कारणले शूद्रको समीपमा अध्ययन नगर्नु वेदको भनेर निषेध गरेको छ। श्रवणाध्ययनादीनि इति उपशृण्वतो अध्ययनादि च न सम्भवति। अनुपशृण्वतो अध्ययन त सुन्नुपर्छ, किनकि गुरु उच्चारण अनुच्चारण रूप अक्षर राशि ग्रहणम यो वेदको अध्ययन हो। पहिले गुरुले उच्चारण गरेर त्यसका साथ साथमा उच्चारण गर्दै वेदको अध्ययन हुन्छ, वेद नामक अक्षर राशिलाई ग्रहण गरिन्छ। जब सुन्नै निषेध छ, अध्ययन त त्यसै हुने भएन। अनुपशृण्वतो अध्ययनादि न सम्भवति, नसुन्नेवालाको अध्ययन सम्भव हुँदैन, अध्ययन आदि जो छ। यस कारणले पनि के हुन्छ, यिनी क्षेत्रीय हुन् भनेर निश्चित हुन्छ। स्मृतेश्च, स्मृतिमा हेरौँ पढेर सुनेपछि दण्ड पनि बताइएको छ। स्मरेयते हि शूद्रस्य वेद श्रवणादौ दण्डः, शूद्रस्य वेद श्रवण अध्ययन आदि गर्दा त्यसमा दण्ड स्मृतिमा वर्णन पनि गरेको छ। गौतम स्मृति आउँदैछ। अथ अस्य वेदम उपशृण्वतः त्रपुजतुभ्याम श्रोत्र प्रतिपूर्णम। अनन्तर बताइन्छ अस्य वेदम उपशृण्वत, यस शूद्रले वेद सुन्नेवाला शूद्रको के गर्नु त भन्दा त्रपुजतुभ्याम श्रोत्र प्रतिपूर्णम, लाहाले पगालेर कान पुरिदिनु रे, भरिदिनु भरिदिनु भनेर बताएछन्। त्रपु र जतुले उसको कान भरिदिनु। उदाहरणे जिह्वाच्छेद, उच्चारणे सति जिह्वाच्छेद कर्तव्य। धारणे शरीरभेद, धारण गरेपछि शरीर छेद, शरीरभेद, शरीर नै विदारण गर्नु भनेको भिद विदारणे, भिदिर विदारणे, धारणे शरीरभेद, यसरी निषेध गरेको छ। त निषेध गरिएको हुनाले यहाँ निश्चित हुन्छ जो उपनयन गर्ने भन्नु ऋषिले भन्नुभयो रैक्वले और उनले प्राप्त गरे। यसबाट अनेक हेतुहरू बताइए। यिनी सबैबाट जो जानश्रुति पौत्रायण हुन्, उनी क्षेत्रीय हुन् र क्षेत्रीय शूद्रलाई यो अधिकार छैन भन्ने यो श्रुति स्मृतिहरूबाट निश्चित हुन्छ। यस अपशूद्राधिकरणमा त्रिवर्णलाई मात्रै वेद अध्ययनको अधिकार दियो और यहाँ शूद्रलाई दिएन अथवा शूद्रको वेद पढ्नमा अधिकार छैन भन्ने यो अपशूद्राधिकरणमा निर्णय गरिएको छ। श्री हरे नमः। ॐ सन्नो मित्र संवरुण सन्नो भवत्वर्यमा सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रम। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्मावादिशं ऋतमवादिशं सत्यम् अवादिशं तन्मामावीत् तद्वक्तारम् आवीत् आवीत् माम् आवीत् वक्तारम्। ॐ शान्ति शान्ति शान्ति। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्ति। ॐ आप्यायन्तु ममाङ्गानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलम् इन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं मां ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणमे अस्तु। तदात्म निरते उपनिषद्धर्मास् ते मयि सन्तु ते मयि सन्तु। ॐ शान्ति शान्ति शान्ति। ॐ श्री भू समेत श्री वेंकटेश्वर परब्रह्मणे नमः। श्रीमते रामानुजाय नमः। शूद्रले सुने के होला?